छोटो मिठो प्रश्नमा मात्रै आधारित हुने है।
हस्, हुन्छ। रविले पनि हामीले यति गर्दा गर्दै तपाईँलाई हेर्छौँ भन्दा भन्दै जनताले साथ दिँदा दिँदै आफ्नो ठाउँ गुमाउनुहुन्छ भने त छिटै हेर्न पाइन्छ। उहाँलाई पनि फेरि अन्तिममा धेरै विरोध गर्ने हामी नै हुन्छौँ। अर्को निर्वाचनमा आजको 20 सिटले पुग्छ र अबको 20 सिट पनि गुमाउने तरिकाले जानुहुन्छ भने उहाँको जिम्मा हो नि। यिनीहरूले कुनै पनि महत्त्वपूर्ण निर्णय गर्लान्, देशलाई राम्रो होला, काँचुली फेर्ला भन्ने अवस्था चाहिँ छैन। तर जनताले विगतका चाख्न पाउने नयाँ जन्मिरहने यो त राजनीतिमा भइराख्दो रहेछ है। सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले के छ भने राप्रपा र रवि लामिछानेको पार्टी सत्तामा जानु एमसिसी नागरिकता विधेयकका लागि हाम्रा लागि यति फाइदाजनक विषय छ। के गर्दा रहेछन् हेरौँ न। यिनले पनि त्यो पास गरे भने त हामी त हिजोकालाई विरोध मात्रै गऱ्यौँ, यिनलाई त हामी कठालोमा समातेर सडकमा पछार्न सक्छौँ। हिजो हामीलाई उचाल्न मात्रै सडकमा ल्याएर आज त्यहाँ गएर समर्थन गरौँ त। यिनले पनि गलत निर्णय गरे भने पनि हिजोको जस्तो झटझट मिलाइसकेको नेटवर्किङ जस्तो छिटो हुन अलिकति समय लाग्छ कि। रोक्न चाह्यो भने रोक्ने शक्ति छन्, चाहेनन् भने सिध्याइदिन्छौँ।
होइन, जस्तो प्रचण्डको विषयमा ठेकेदारको घरमा बसेको हिसाबले उनलाई नङ्ग्याइन्छ भनेर असन्तुष्टि व्यक्त गर्छन् होइन?
हजुर
जो नाङ्गिएकै जो भ्रष्टाचारी भनेर एउटा अधिक प्रमाणले पुष्टि लगभग गर्न लागेको व्यक्तिलाई मन्त्री बनाइरहँदाखेरि राप्रपाबाट त्यस विषयमा आँखा चिम्लिने समाज निर्माण गर्नलाई हामी उद्धत हुन्छौँ भनेदेखि यो नेपालको राजनीति अलि अझै बढी भद्रगोलतर्फ, अझै बढी तपाईँको गैर जिम्मेवारीपनतर्फ जान्छ भन्नको लागि देखिएन परिदृश्य।
हजुर, होइन जान्छ होइन, गइरहेको चाहिँ हो, ग्यारेन्टी गइरहेको हो है। जनताले त्यही मत परिणाम दिएपछि हामी उफ्रेर र कराएर अहिले हुनेवाला छैन। जनताले दिएको मत परिणाम भद्रगोल त चुनाव अगाडि नै मैले भनेको छ, कसैको बहुमत आउँदैन, कति ठाउँमा भनेको छु मैले, बहुमत आउँदैन, खिचडी सरकार बन्छ र विगतको भन्दा अस्तित्वहीन बन्छ। नयाँ आशा गरिएका पात्र पनि पस्दाखेरि के गर्छन् भनेर परीक्षण गर्न पाउने समय मात्रै हो यो। भनेर दिएको नि त।
होइन, रवि लामिछानेले त यिनै पार्टीहरूको विरोध गरेर यत्रो जनमत आकर्षित गरे। आज तिनै पार्टीहरूको आशीर्वाद समर्थन या उनीहरूलाई नै उनले आँट भरोसा दिएर सत्ता समीकरण निर्माण गरिदिए, यो विरोधाभास होइन? एमालेलाई समर्थन गरेर पार्टी बनाएका छन्, त्यही एमाले सरकार बनाएका छन्, त्यही एमालेका सांसदलाई गिरफ्तार गर्नुपर्ने, उनले चाहेर गिरफ्तार गरेनन् भन्नको लागि त त्यसै अनुमान गर्न सकियो नि होइन?
आफू संलग्न भएका पार्टीभित्रकोलाई दण्ड दिन पाइँदैन भन्ने संवैधानिक व्यवस्था छैन है।
आशंका
उहाँको पार्टी नै त्यो पनि होइन।
लेनदेनमा त्यो गरिन्छ नि त।
लेनदेनमा गर्नुभयो भने त आफै सिद्धिनुहुन्छ त, आफै सिद्धिनुहुन्छ नि।
अब ती गिरफ्तारीमै पर्न सक्ने सम्भावना रहेन, प्रहरीलाई थाहै छैन सीमा कटिसक्यो भनेर भनिसक्यो।
हेरौँ न कसरी रहँदैन। इन्टरपोल हुन्छ, विश्वमा जहाँसुकै भएको सर्वसाधारण समातेर ल्याएको छ। एउटा सन्दीप लामिछाने विदेशमा गएर आफ्नो देशको नाम राख्न खेल खेलिरहेको विश्व चर्चित खेलाडीलाई फर्काएर ल्याउन प्रहरीको इन्टरपोलबाट ल्याउन सम्भव छ। अनि नेपालको संसदभित्र त्यसले तलब भत्ता खान्छ हुँदैन, हाजिर हुन्छ हुँदैन, कुन गतिविधिले चल्छ भनेर त्यो संविधानले रोकेको पनि छैन। त्यति गर्न सक्नु भएन भने गृहमन्त्री नै असफल कहलिनुहुन्छ, के हुन्छ, कसरी सकिन्न? प्रहरी प्रशासन आर्मी मर्या छ र देशमा।
संसदमै भएका व्यक्तिलाई गिरफ्तार गरिएन, उनी भागिसकेपछि गिरफ्तारी गर्दाखेरि त त्यसमा त फेरि करोडौँ खर्च राज्य कोषबाटै हुने भयो नि त। त्यो कर्मचारी परिचालन गर्दा त्यो भ्रष्टाचार होइन?
ए भाइ, एउटा अपराधीले सत्ता चलाइराख्नु भोलि कति भ्रष्टाचार हुन्छ नि। आज त्यसका लागि चाहिए जति शक्ति प्रयोग गर्नुपर्छ भनेर पो हामीले राज्य सत्ता बनाएको त। भाग्यो छोडिदिउँ भनेर हुन्छ, अरूलाई छोडेका छन्। अरू सर्वसाधारण भाग्यो भने यहाँ करोड होइन अर्ब पनि खर्च गरेर ल्याउँछन्। सन्दीपको नाममा भएन र यहाँ करोड खर्च, कति प्रहरी कति कस्तो खाले गराए यिनीहरूले शक्ति। उनीहरूले बचाउनु पर्ने मान्छेकामा चाहिँ खर्च हुन्छ भन्ने हत्यारालाई खोज्दाखेरि, अरू हत्यारालाई खोज्दा पनि त निःशुल्क खोज्दैन प्रहरीले, प्रहरी प्रशासनमा खर्चै भएको हुन्छ नि। गर्न सकेनछन् रे, ल देखेनछन् रे, हेरौँ न अब हेरौँ, उनलाई भेटाउन हामी जस्ता व्यक्तिले पनि भेटिन्छ। तर अब गृहमन्त्री विगतमा पत्रकारिताबाट प्रहरी भएको, प्रहरीभन्दा ठुलो भइसकेको गृहमन्त्री बन्नु भएको छ, पत्रकारिता क्षेत्रबाटै प्रहरीका काम गरेको भनौँ न। अनि नेपाल प्रहरीहरू सबै छ, भेट्यो भने लुकाएको हुन्छ, भेट्नु भएन भने उहाँ असफल भएको ठहर हुन्छ। आज रवि लामिछानेले संसद जित्नु भएको थिएन भने उहाँ पनि यहाँ स्वागत नेपाल सरहरू हामीहरू जस्तै यो सडकमा अहिले हुनुहुन्थ्यो। अनि त्यो जसले हिजो त्यहाँ संसदलाई त्यो के अरे हत्यारा संसदलाई त्यहाँ प्रवेश दिएको छ नि संसदभित्र, हो त्यो गृहमन्त्रीलाई रवि लामिछाने पनि आज कुर्ली कुर्ली कराउँदै हुन्थ्यो मिडियाबाट। त्यही भएर हिजोको साख उहाँले आफै बचाउनुपर्छ होइन। ठाउँ पाउनु भएको छ नि त, दिन त हिजै मात्रै दण्ड दिन छैन, बाँकी छ नि त, हिजो सिद्धो होइन। ऊ संसदभित्र पसिसक्यो, अब अन्तिम भन्ने त छैन नि, अब पनि दण्ड दिन पाइन्छ। हेरौँ न, गर्नु भएन भने त गर्नु भएन, उहाँले चाहेर नगरेको हुन्छ, हामी उहाँलाई पनि सिद्ध्याउँछौँ। राजनीति गरेको भनेको सत्तैमा जानलाई हो। म एउटा सत्तामा गयो भनेर गाली चाहिँ राजेन्द्र लिङ्गदेन रवि लामिछानेलाई गर्दिनँ, त्यहाँ गएर के गर्छौ देखाउ त भने हामीले होइन। सत्तामा जाने बित्तिकै अपराधीले जे गरे त्यसैमा सघाउन जाऊ भने पनि होइन, उनीहरूले सघाउनु पनि हुँदैन।
अनि उनी स्वयंले पनि एकजना तपाईँको विक्रम पाण्डे जस्ता व्यक्तिलाई मन्त्री बनाए राप्रपाबाट होइन?
सत्ता हजुर
रवि लामिछानेबाट नै शिक्षा मन्त्री भएका र तपाईँको चाहिँ श्रम मन्त्री भएका व्यक्तिहरूमाथि पनि प्रश्न उठेको छ होइन?
हजुर
मेनपावर व्यवसायमा उनको स्वार्थ जोडिएको, अर्को आइएनजीहरूमा स्वार्थ जोडिएका शिक्षा मन्त्री जो अमेरिकी एजेन्टका रूपमा काम गर्छन् भनेर सामाजिक रूपमा प्रश्न उठेको छ। अनि प्रश्न उठ्ने गरी त उनी स्वयं काम गर्न उद्यत हुँदा रहेछन्। यसका पछाडि त आर्थिक लेनदेन या चुनावी खर्च व्यवस्थापनसँग जोडिएको आशंका गर्ने प्रश्न आधार त देखियो नि त।
एउटा के छ भने
अरूलाई जसरी देखिन्थ्यो यिनीहरूमाथि चाहिँ प्रश्न उठाउन नपाइने।
नेपाली जनताहरूको टिप्पणी, हिजो निर्वाचनमा तिनै व्यक्ति उठेर जित्दाखेरि जय जयकार गर्थे, ती व्यक्तिको पनि क्रियाकलाप र गतिविधि हेर्ने हो। मैले विक्रम पाण्डेलाई पनि यहाँबाट भन्छु, विक्रम पाण्डे जग्गा दलाल हो एउटा होइन, तर उहाँ एउटा राम्रो समाजसेवी पनि हो। विक्रम पाण्डे चाहिँ अहिले सहरी विकास मन्त्री भएपछि विक्रम पाण्डेलाई नि अब कानुनमा नलाग्ने रे होइन, कार्यरतमा उनीहरूलाई कारबाही काहीँ पनि नहुने, भौतिक कारबाही हामी गर्छौँ। म विक्रम पाण्डेको जिल्लाको पनि हो, म च्यालेन्ज पनि दिन्छु, एउटा जग्गा प्लटिङ कहीँ टुक्रो भएछ भने नि विक्रम पाण्डेलाई काम हामी पुर्याउँछौँ। यही अहिले हामी
विक्रम पाण्डेले विगतमा गरेका कुराहरू चाहिँ अब बिर्सिदिउँ नेपाली जनताले, होइन त?
होइन, विगतमा नराम्रै गर्नुभएको भन्दा पनि राम्रा पनि स्थानीयमा चाहिँ राम्रो गर्नुभएको छ है विक्रम पाण्डेले काम आफ्नो ठाउँमा चाहिँ।
अब उनका विरुद्ध रहेको मुद्दा होइन, उनका
मुद्दा तामेलीमा राख, मुद्दाको सफाइ नदेऊ, मुद्दाको फैसला नगर त हामीले होइन नि। हो ती मुद्दा तामेलीमा राख्ने, फाइल तामेलीमा राख्ने र मुद्दाको सफाइ नगर्ने, छिटो फैसला नगर्ने न्यायाधीशहरूलाई वकिलहरूलाई कारबाहीमा लैजाउँ हामी, एउटा कुरो। अर्को कुरो फेरि संविधानले त दिएको छ यति समयभित्र यो मुद्दाको फैसला गर भन्ने छैन। अब संसद आक्रमण गर्नु छ हामीले फेरि, त्यसका लागि संविधान बनाऊ। कुनै पनि मुद्दाको 35 दिनभित्रमा 3 महिनाभित्रमा फैसला नगर्ने न्यायाधीश पनि वकिललाई पनि खारेजी गरिदिउँ न। हो त्यो कानुन फेरि संसदले बनाउनु पर्यो। यहाँ हेर्नु कतितिर बेलिएको छ।
अब हामीले विश्वास गरेका व्यक्तिहरूले यी आवाजहरू उठाउने त देखिएन।
अब यही अहिलेको काण्ड छ नि, अहिले हामीले अख्तियारमा लगाएको जुन मुद्दा छ, उजुरी छ, विष्णु पौडेल र माधव नेपालको विरुद्धमा छ, यो पनि सुनवाई हुँदैन। अख्तियारले के गर्छ, बोलाएर जवाब दिनुपर्छ अरू देशमा भए, हामीलाई अर्को लिन नआए हो।
विष्णु पौडेललाई फेरि रवि लामिछानेले बोकेका छन्, होइन त?
यस हो, अर्थमन्त्री विष्णु पौडेल छ, विष्णु पौडेलको विरुद्धमा आजको मुद्दा दर्ता छ, यो काम लाग्दैन हामीलाई थाहा छ, तर कुन हदसम्म काम गर्दैन त, को चाहिँ हो त मुख्य गिरोह बचाउने भन्ने कुरामा।
सरकार समीकरणको हिसाबले।
अब विष्णु पौडेललाई अख्तियारले दोषी बनाउँछ बनाउँदैन कार्यरत हुँदा, दोषी बनायो भने रवि लामिछानेको गृह मन्त्रालयले विष्णु पौडेललाई कारवाही गर्छ कि गर्दैन, यी कुरा त हेर्न बाँकी छन्। हाम्रो त यो त अग्नि परीक्षा लिँदैछौँ हामी यिनीहरूको है।
अनि तपाईँहरूले एउटा यो मैले जुन घटनाको बारेमा यहाँलाई जानकारी गराएँ, राप्रपाका अधिकारीहरू जुन भ्रष्टाचारमा लिप्त भएको भनिएको होइन, रवि लामिछानेकै पार्टीका व्यक्तिहरूको आचरण विगतको खराब देखिएको विषय जुन छ, अहिले समीकरण जुन बनेको पनि छ होइन, यो सत्ता समीकरणलाई हिसाब किताब मिलाउनको लागि एकले अर्काका घटनाहरूलाई आँखा चिम्लिदिने परिपाटी त विगतमा पनि देखिन्थ्यो सत्ता टिकाउनको लागि।
हजुर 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 हजुर,
अहिले पनि त्यही परिपाटी अवलम्बन गर्दै रवि लामिछाने पनि ब्याक हुने या चाहिँ आँखा चिम्लिदिने, अरूले पनि रवि लामिछानेका पार्टीका विरुद्ध भएका चाहिँ कुनै गतिविधि प्रश्नहरूका बारेमा आँखा चिम्लिदिने त्यस्तो देख्नुहुन्न सम्भावना?
पाइँदैन। सत्तामा भएर, मैले अघि भने नि, सत्तामा भएर भ्रष्ट आचरण भएकाहरूले भ्रष्ट गतिविधि गर्छन्, भ्रष्ट निर्णय गर्छन् भने सत्ताभित्र रहेर विरुद्धमा जान पाइँदैन भन्ने संविधानमा छैन। सत्ताभित्र गएर विरोध गरौँ सबै कुरा थाहा पाउँछन् भनेर हामीले जाऊ पनि भनेको है। त्यहाँभित्र गएपछि पो सरकारका गलत निर्णयहरू थाहा पाउँछन्, तर गलत निर्णयमा समर्थन गर्छन् या विरोध गर्छन्, पास गर्न दिन्छन् या दिँदैनन् भन्ने कुरा त हामी हेर्छौँ नि। हेरेर त्यहीँ मिल्यो भने यिनलाई सफाइ दिन्छ र बरु हिजोकालाई दिन्छ, आजकालाई दिँदैन सफाइ। हेर्नुहोस्, भ्रष्टैतिर मिल्छन् भने।
अब तारजी, अहिले स्वात नेपालसँग हामीले जुन कुराकानी गऱ्यौँ र यहाँ आजको उपस्थिति पनि जुन चोलेन्द्र शमशेरलाई महाभियोग लगाइयो र कारबाही गराइएन भन्ने प्रति पनि असन्तुष्टि थियो होइन।
हजुर
अर्को रवि लामिछानेको भिडतन्त्रले जुन भ्रम पारे यथार्थमा उनी रहेनछन् भन्ने कुरालाई पनि यहाँ उपस्थित विद्वानहरूले राख्नुभयो।
हजुर
तपाईँ फेरि चोलेन्द्र शमशेरलाई बचाउने अभियानमा लाग्नुभएको, रवि लामिछानेको भयङ्कर पक्ष पोषक र समर्थक तपाईँ, अनि आज फेरि यी दुईटै पक्षको विरुद्धमा आज कार्यक्रम भयो, यसमा तपाईँको आजको उपस्थिति, यसलाई प्रश्न पारिदिनुहोस् त।
हजुर हजुर हजुर, चोलेन्द्रको त उहाँले विरुद्ध गर्नु भएन, राजीनामा होइन, विधिवत तरिकाले राजीनामा दिएर त एउटा कोही दोषी छ भने उम्किन पाइएन नि। त्यो विधिवत तरिकाले प्रधान न्यायाधीशलाई पनि त बहिर्गमन गराउने, दण्ड दिने प्रक्रियाहरू संसदबाट महाअभियोग प्रस्ताव मात्रै गर्ने होइन, प्रस्ताव पारित मात्रै गर्ने होइन, महाअभियोग पास गर्नु पर्यो नि। हो त्यसरी दण्ड दिएर निकाल भनेर गर्नुभएको उहाँले सकेनन् नि चोलेन्द्रलाई, सके त प्रस्ताव त लगे पास गर्न सकेनन्।
सकेन, तर सक्नुपर्छ भन्ने उहाँहरूको माग रह्यो।
हो, मैले पनि चोलेन्द्रलाई प्रस्तावै नलैजाऊ, पासै नगर भनेको थियो र पास गरेर देखाऊ भनेको थियो, के हारियो त? चोलेन्द्रले पनि हारे होइन, हामीले पनि हारे होइन त्यो विषय। यिनीहरूले नि जसले महाअभियोग ल्याए तिनले हारे। अब अहिले के भयो भन्दाखेरि आज एउटा कुरा बुझ्यो, अहिले यहाँ हामीले यो अख्तियारमा अर्को पनि पोखराको न्यायाधीशलाई दर्ता गरेछौँ। पोखराको न्यायाधीशको विरुद्धमा गलत फैसला गरेको र यसको चाहिँ फैसला कार्यान्वयन रोक्नका लागि हामीले 2 दिन अगाडि फैसला कार्यान्वयन निर्देशनालयमा उजुरी दर्ता गरेर अहिले कार्यान्वयन रोकिएको पनि छ फैसला।
हो, त्यो न्यायाधीशको चाहिँ सम्पत्ति छानबिनमा गर्दा यहाँ अर्को एउटा के कुरा बुझ्यो भन्दाखेरि कार्यरत न्यायाधीशलाई सम्पत्ति छानबिन गर्न पाइँदैन रे। हेर्नुहोस् है, यति अनौठो के झसङ्ग भएर तर्सेँ म त। कार्यरतमा सम्पत्ति छानबिन नगरे चाहिँ कार्यरत भइन्जेल कमाओस् टन्नै, अब भोलिपल्ट हेरे हेर्छ नहेरे घरमा छन्किन्छ भनेर बनाएको कानुन कसले बनाएको कानुन हो यो? झन् जति खोतल्दै गयो त्यति फोहोर मात्रै भेटिने, त्यति फोहोर मात्रै भेटिने। हेर्नुहोस्, अनि अर्को के रहेछ भन्दा ठुला ठाडोको हेर, अनि भूतपूर्व भएपछि मुद्दा राख्ने लाग्ने होइन, हुजुरी लाग्ने, कार्यरतमा नलाग्ने। अनि भूतपूर्वलाई हालिदियो, अलिक गरौँ गरौँ फाइल तामेली, तामेली शब्द हराएनौँ भने नि त्यो तामेली भनेको सर्वसाधारणको फाइल तामेलीमा कहिल्यै जाँदैन के। अनि तामेली शब्द हटाएनौँ यो ऐन कानुनबाट र यो कार्यरतलाई लाग्दैन, राष्ट्रपतिलाई मुद्दा नलाग्ने, प्रधानमन्त्रीलाई नलाग्ने, कार्यरत न्यायाधीशलाई नलाग्ने, कार्यरत अख्तियार प्रमुखलाई नलाग्ने, अनि भ्रष्टाचार कन्ट्रोल हुन्छ। हो, यो विषय चाहिँ यसको जरो कहाँबाट खोज्नुपर्छ? अब फेरि हामी अर्को बाटो भेट्टायौँ क्या, हामीले खोतल्न त खोतलिरहनु पऱ्यो नि त, आजसम्म थाहा थिएन। कार्यरत न्यायाधीशको चाहिँ सम्पत्ति छानबिन हुँदैन भने के केसम्म गर्लान् भन्नु न? भूतपूर्व सबैलाई खोजेर हिँड्छ कसैले? कति अनौठो कुरा छ हेर्नुहोस्। रवि लामिछानेको कुरा जेसम्म गर्नुभएको थियो अघि, म रवि लामिछानेको अन्धभक्त भएर होइन, जुनसुकै इन्टरभ्यूमा भनेको छु मैले, मौका दिउँ हेरौँ, अहिले चाखौँ है, गलत गरे नि अब फेरि 5 वर्ष पछाडि मानौँ न, अब हाम्रै स्वागत सरलाई त फेरि हेर्नलाई 5 वर्ष पर्खिनु पर्यो होइन। रवि लामिछानेको परिचय त अब अहिले पाइन्छ नि, कहिलेसम्म पर्खिन? म स्वागत सरलाई पनि जित्नुहोस् भन्दा माथि उहाँ चुनावमा उठेको झापा फुर्ता पनि थाहा पाइनछु कि, नत्र म लाग्थेँ उहाँको पनि चुनाव प्रचारमा। थाहा पाएर कल गरेको उठाउनु भएन अनि सहभागी हुन पाइनँ मैले। तर के चाहिँ हो भने चिन्ने हो कि छिटै, लामो समय राखेर चिन्ने होइन, छिट्टै चिन्ने हो भने जनताले मन परिवर्तन गरिन्छ। जुन रवि लामिछानेले संसदलाई पक्राउ गर्न नसकेको प्रहरीले सकेन भन्ने गर्नुभएको छ भने ती प्रहरीलाई कारबाही तुरुन्तै गर्नु पर्यो गृहमन्त्रीले है। अपराधीलाई पक्राउ गर्न नसक्ने प्रहरी किन राख्ने? त्यो विज्ञप्ति दिन चाहिँ सुहाउँदैन। यो विज्ञप्ति सही छ भने ती प्रहरीले कारबाही भोग्नु पर्यो, हामीले देख्नु पर्यो, होइन भने उहाँहरू मिले मत्तोमा भगाएर प्रहरीलाई दोष लगाउन पाइँदैन
होइन, जुन सङ्गठनको उनी कमान्डर भएर बसेका छन् त्यही सङ्गठनले यदि साँच्चै उनको निर्देशन मानेको होइन भने उनी त्यो पदमा रहनलाई अयोग्य रहेछन् या उनले नैतिकताको हिसाबले राजीनामा दिनु पर्यो।
हो।
उनको निर्देशन मान्दैन भनेदेखि होइन, यदि मानेको हो र कुनै चर्चाका लागि यो हत्कण्डा अपनाएका हुन् भने यिनी त भयङ्कर दोषी हुन् होइन।
हो
गोप्यताको हिसाबले पनि यसरी प्रचारबाजी गरिनु हुँदैन थियो, जसको कारणले गर्दाखेरि ती अपराधी भनिएका व्यक्ति अहिले फरार भइदिए भनेर पनि प्रहरीकै अधिकारीहरूबाट, पूर्व अधिकारीहरूबाट असन्तुष्ट व्यक्त भएका छन्।
यो
यसलाई चाहिँ कसरी लिने त?
त्यही त, यो चाहिँ राजीनामा दे राजीनामा दे भने जस्तो चाहिँ जुन राजनीति गरेको मात्रै भयो, फरार भयो भनेर उहाँले जवाब दिन चाहिँ मलाई पनि लाग्छ मिल्दैन, प्रहरीले सकेन भन्न चाहिँ मिल्दैन होइन।
सिस्टममा छु भनिरहेछ नि त।
यदि त्यो सही छ भने होइन प्रहरीलाई कारबाही चाहिँ तुरुन्तै गर्नुपर्छ क्या उहाँले। यति यति प्रहरी कारबाहीमा पऱ्यो, यतिको जागिर गरेर कति वर्षलाई दण्ड सजाय त, जिम्मा लिएको वर्दी लिएको प्रहरीले अपराधी चाहिँ लुकाउँछ भने प्रहरीले सफाइ पाउन पाइँदैन नि, प्रहरीलाई कारबाही गर्नु नि उहाँ ठिक हुनुहुन्छ, होइन भने मिलेरै गरेको ठहर छ, यो उहाँकै जिम्मा हुन्छ।
ताराजी, तपाईँ नैतिकताको कुरा गर्दै हिँड्ने मान्छे, अब रवि लामिछानेकै केसमा उहाँको मुद्दा अदालतमा विचाराधीन छ, उहाँ गृहमन्त्री बन्न नैतिकताले दिन्छ?
हजुर, यस्तो हो, उहाँलाई त्यो उहाँको मुद्दा विचाराधीन छ भन्नाले विचाराधीन भएकै व्यक्तिहरूलाई चुनावमा जान नदिने, ठाउँ नदिने हो भने यहाँ 3 करोडलाई लगाइदिए पनि हुन्छ, विचाराधीनै राख्छ नेपालको अदालतले, छिटै सफाइ दिँदैन होइन। उहाँ फैसलै भए पनि रविलाई लागेको जुन।